यो के हो नाको हुँदैन भला गरेर प्रायः के छ ए माइला त अरिङ्गाल खै माइला हौ, अरिङ्गाल मार्नु छ अरे। आम्मा फेरि भला यत्रो पैसा।
फ्रीमा लागेर हाम्रो ड्राइभरले पैसा लिइहाल्छ।
यो बाटेको यहीँ?
अनि के गर्नु त हौ?
ए बडा बाट्नु नि रातो माटो कस्तो रहेछ?
अब पर्सि
राम्रो छ कि नराम्रो? ल राम्रो नि माटो त।
राम्रो दामी।
दामी, मभन्दा राम्रो रहेछ। ओ आमा पाला बनाउनु भयो नि।
अनि तपाईँभन्दा कता तर यो चिसो चाहिँ
अब एक दुई दिनमा
आइहाल्नु भने एकछिन भनेको आइहाल्नु भने।
सुत्रे सर, यो टायर के छ भाइ?
हजुर टायर दिनुपर्छ, टायर दिनुपर्छ यता।
ल यसरी हात मिलाउनु। त्यो टायर नि त्यो रिसल हुँदैन, कट लागेको छ त्यो यता यो पिसमा, त्यो के भन्छ बिट आउट भएको छ,
अँ के हुन्छ अरे? हुन्छ ल गरिदिइराख्ने, केही पनि हुँदैन।
हुँदैन अरे, पड्किन्छ अरे।
बिट
कबाडीमा बेच्नु कबाडीमा।
अब लाग्यो बुढाबुढी बेहुला बेहुली यति नै नि।
यति नै हो। मेरो ऊ माथिदेखि अलिकति भारी छ है मामा, उयो माथिदेखि
कहाँ कसकोमा छ?
फोन पनि गराइनु त तिमीहरूलाई।
के छ के छ?
उयो लुगाको कपडा।
ओ भान्जी के हो पारा सन्चै हो?
हजुर मामा, सन्चै हो, घर हिँडेको।
कहाँ हिँडेको?
लक लाग्यो कि लागेन हौ?
खै ज्वाइँ उता खोजेको छैन?
छैन, भेटेकै छैन अहिलेसम्म। मेरो लेखेको होला।
कहाँ भगवान्ले लेखिदिएको होला? त्यसो मेरो तिनवटा उ बन्ने भयो भने टायर यत्रोकोमा मेरो तिनवटा टायर बन्ने यहाँ है। गाई आज चाहिँ हामी यता आएको छौँ टक्कसँगले गाडीलाई यसो मर्मत गर्नलाई। अनि यो चाहिँ टक्कसँगले यो चाहिँ मेची हाइवे रोड हो। अनि यहाँ तपाईँलाई टक्कसँगले यहाँ चाहिँ मेची हाइवे रोड टक्कसँगले तपाईँहरूको पास्ता आउँदा चाहिँ गाडी बिग्रियो भने टक्क सम्झिन सक्नुहुन्छ यो ठाउँमा। यो चाहिँ नेपाल टायर ग्यारेज हो। तपाईँहरूले वान कल वान मिनटमा आइपुग्छ हाम्रो मिस्त्रीहरू चाहिँ। यति खराब मिस्त्रीहरू छ कि यहाँ जे पनि पाइन सकिन्छ यो ठाउँमा चाहिँ एकदमै। हाम्रो यस्तो वेल्डर मेसिन पनि छ यहाँ। अनिदेखि लिएर देख्न सक्नुहुन्छ ऊ माथि के मेसिन भन्छ सुन्छ यता हाम्रो यो पैसा चाहिँ भान्जाले सहयोग गरेको नि मलाई गाडी बनाउनु, हिजो गाडी बिग्रियो भनेर होइन। ल म गएँ ल।
छ।
गएँ बेहुला बेहुली यता ल। ओ बेहुली, बेहुला यता फर्काउनु। ओ लाउरे, आज त पार्टी भयो सबलाई। आज पार्टी भयो साँच्चै म त।
झोलाको पार्टी हेरेर खाइदिउँ न। खडेरी लागिरहेछ मलाई पाँच घरि दसैँ त दसैँ यता पछाडितिर।
दसैँ होइन त दसैँ दसैँ त पानीमा ल जा केटा। ल है गोपेटा जाँदाको हाम्रो चिनो ल्याङ दरबार जाँदा माथि जोरपोखरी माथि रहेको गुम्बाबाट रुखको ठुलो हाँगाबाट ल्याएको। मेरो चाहिँ सुन्दरखरी पनि अब फुल्न लागेको साथी, यस्तो कोपिला लागेको छ है, फुलेको पनि देखाउने छु। यस्तो छ आमा, काली मान्छे त हेमसम्म देख्नु त, कालीहरू त ब्ल्याक हेमछ भनेर कालो त गरम देख्दो रहेछ त। ल मभन्दा गरम देख्दो रहेछ त।
ब्ल्याक हेर्नु त तपाईँ।
म चाहिँ टक्क साथी हो, आलु पनि टक्क पनि खानेछु है। पुगेँ, गाडी पनि धोइसकेँ, टक्क अर्ग्यानिक आलु पोलेर खाने हो साथी हो। आउनुहोस् है खान तपाईँहरू पनि। साथी आज चाहिँ गुड मर्निङ। म चाहिँ यस्तो पानी पर्दैछ, अब घरदेखि जान लागेको। अन्त लामा यहाँ चाहिँ अन्त दुध बोकेर जाँदैछ ए लामा बुढा। यो चाहिँ हाम्रो स्कुल हो, आज हुर्की छ। ए दुधवाला बुढो यहाँ दुध बोकेर जाँदैछ आज। पुरा किसानको चाहिँ एकदम घर है, किसानको दुध उठाउँदै काम होइन, घर घर गएर यस्तो छ लुगा पनि। अनि सेवा गर्छ है बुढोले चाहिँ, दुध है दुध बोकेर चाहिँ फेरि पुऱ्याउँछ नि होइन। ल म गएँ, पानी आइरहेको छ र म पनि जाँदैछु। के छ हौ सुटी खबर भन्नु भन्दा मैले हेलो बुढा कहाँ गएको एकछिन ए बुढी चाहिँ भर्खर भेट्नु जाँदैछ। यस्तो छ आमा, काली मान्छे त हेमसम्म देख्नु त, कालीहरू त ब्ल्याक हेमछ भनेर कालो त गरम देख्दो रहेछ त। ल मभन्दा गरम देख्दो रहेछ त।
ब्ल्याक हेर्नु त तपाईँ।
ल म गएँ, ल म हेमसम्म हो के हो। ल है हामी चाहिँ माथि ल्याङ दरबार घुम्न जाँदा माथि के मन्दिर भयो, गोपेटारमा। ल है, गोपेटा जाँदाको हाम्रो चिनो ल्याङ दरबार जाँदा माथि जोरपोखरी माथि रहेको गुम्बाबाट रुखको ठुलो हाँगाबाट ल्याएको। मेरो चाहिँ सुनखरी पनि अब फुल्न लागेको साथी हो, यस्तो कोपिला लागेको छ है, फुलेको पनि देखाउने छु। यस्तो पानीमा पनि हिँड्नुपर्ने साथी हो, आज पनि त्यो पानी परिरहेको छ। आज असोजको अन्तिम दिन, ए भदौको आज अन्तिम दिनमा पनि यस्तो पानी परिरहेको छ। भोलि चाहिँ असोज 1 गते समयमा विश्वकर्मा पूजा मान्ने गर्छौँ। भोलि चाहिँ हाम्रो गाडीहरू पनि सबै बन्द रहन्छ। असोज 1 गते हामी जस अब यत्रो वर्ष दिन अब यही गाडीले हामीलाई हरेक गरेको छ। यही गाडीले गर्दाखेरि हामीले अब सबै कुरो सम्हालेका छौँ, घर व्यवहारदेखि लिएर सबै कुरो, छोराछोरीदेखि लिएर हर कुरो हामीलाई साथ दिएको छ। यही गाडीले गर्दाखेरि हामीलाई सदाको लागि हामीलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याइदिएको छ यही साधनले। त्यही भएर भोलि हामी वर्षको एक दिन चाहिँ सबैजनाले चाहिँ हामीलाई पूजा गर्ने गर्छौँ, यसलाई हामी सम्मान गर्ने गर्छौँ। भोलि चाहिँ हाम्रो जस फलामदेखि लिएर हाम्रो गाडीघरलाई चाहिँ हामी सम्मान गर्ने दिन भोलिको दिन छ साथी हो, असोज 1 गते। सबैजनाले मेरो भिडियो हेरिदिनु होला, मेरो भोलिको पनि। आउँदैछ, आउँदैछ। आउँदैछ हाम्रो गाडीहरू यसरी। यो चाहिँ हाम्रो मुलाबारी यसरी। ओइ, खाल्टो गरेर आउँछस् तैँले? ओ, साह्रो के छ? यो साह्रो खुट्टा ढोक। नाच गर, नाच, दामी दामी बज्छ। ए ल, लडी बडी। बुढो मान्छे। मलाई सघाउन आएको? मलाई सघाउन आएको रे?
सोतर काट्नु।
आलु पनि यत्रो भारी लगाइयो दुई भाइले त।
फोटो नखिच्नु।
यहाँ पनि लाए। म अनुहार मात्रै निकाल्छु नि बुढो। हुस्सु। यस्तो छ बाटो। Hello, hello. आम्मामा। पानी।
खडेरी लागिरहेछ, मलाई पानी झरी।
दसैँ होइन त दसैँ।
दसैँ त दसैँ यता पछाडितिर।
दसैँ त। पानीमा ल जा केटा। ओ बेहुला, बेहुली यता हेर। ओ बेहुली, बेहुली यता फर्काउनु। ओ लाउरे, आज त पार्टी भयो सबलाई। हँ? आज पार्टी भयो साँच्चै म त।
झोलाको पार्टी हेरेर खोज्नु न।
औ बेहुली यता, बेहुली यता फर्का न, अन्त त हेर्नुहोस् न। कहाँ कहाँ? त्यस्तै हो।
ल।
हँ?
ल।
के छ तैँले यो?
ए, फेरि मजा हेरौँ भनेर।
होइन होला।
हाम्रो के के हो भनेर अनुभव
आउनुहोस् न। बाटो यस्तो छ, हुस्सु छ।
यस्तो रमाइलो छ है। त्यो भाइहरू डिजे गरेर देखाएको।
डिजे छ केटा हो।
मैले सेयर गरेको हिजो त्यस्तो भनेर।
यो पैसा चाहिँ भान्जाले सहयोग गरेको नि मलाई। गाडी बनाउनु, हिजो गाडी बिक्री भनेर होइन। ल म गएँ ल। है साथी, यहाँ आउँ है, अब ग्यारेजमा काम गर्नुपर्छ। ए, पानी परिरहेछ। ए, पानी पनि कति धेरै परेको। यहाँ चाहिँ तपाईँहरूले गाडी कतै बाटोमा पास्ता आउँदा बिक्री भने पनि आउनु होला। एकदम सेवा सुविधा छ। होइन कान्छा? ल है, हिजो हेरेनस् कान्छा? हिजो हेरेनस्? मैले हालेको त। यो चाहिँ हाम्रो मिस्त्री भाइ हुन्छ, हिरो राजेश समाल। होइन? हाम्रो कान्छा, होइन? हाम्रो मिस्त्री भाइ। यता फर्क, यता आऊ।
पुरा राजेश समाल छ त हाम्रो कान्छा होइन, पुरा केसेस पालेर हाम्रो मिस्त्री भाइ यस्तो दामी छ कि तपाईँले जहाँ गाडी बिग्रियो त्यहाँ आइपुग्छ टपक्कै हाम्रो भाइ होइन। बाइकमा बुटुटु स्टार्ट गरेर आइपुगिहाल्छ है साथीहरू। है गाडी चाहिँ आज चाहिँ हामी यता आएको छौँ टक्कसँगले गाडीलाई यसो मर्मत गर्नलाई। अनि यो चाहिँ टक्कसँगले यो चाहिँ मेची हाइवे रोड हो। अनि यहाँ तपाईँले टक्कसँगले यहाँ चाहिँ मेची हाइवे रोड टक्कसँगले तपाईँहरूको पाँच आउँदा चाहिँ गाडी बिग्रियो भने टक्क सम्झिन सक्नुहुन्छ यो ठाउँमा। यो चाहिँ नेपाल टायर ग्यारेज हो। तपाईँहरूले वान कल वान मिनटमा आइपुग्छ हाम्रो मिस्त्रीहरू चाहिँ। यति खरा मिस्त्रीहरू छ कि यहाँ जे पनि पाइन सकिन्छ यो ठाउँमा चाहिँ एकदमै। हाम्रो यस्तो वेल्डर मेसिन पनि छ यहाँ। अनिदेखि लिएर देख्न सक्नुहुन्छ ऊ माथि के मेसिन भन्छ सुरेन सर? यता हाम्रो सुरेन सर, यो त के मेसिन भन्छ यसलाई? ए के भन्छ यसलाई? लेथ। सबै काम हुन्छ लेथमा पनि। हाम्रो यता चाहिँ हाम्रो सुरेन सर हो, उहाँ नै हुन्छ लेथको मिस्त्री। आम वेल्डिङ गरेर गर्दैछ। अनि हाम्रो चाहिँ फेरि यता एकदम हेड मिस्त्री यहीँ आमा राजेश शर्मा यता। हेलो भाइ, ओ राजेश भाइ, हेलो। पुरा राजेश शर्मा होइन? ल हेर्नुहोस् आमा मिस्त्री जहाँ भन्दा त्यहाँ टक्क आइपुग्छ फेरि हाम्रो मिस्त्री भाइ चाहिँ फेरि। अनि टक्कसँगले गर्दा चाहिँ अनि यहाँ चाहिँ हामी यसरी आउन सकिन्छ टक्क। फेरि यो बुढोले, फेरि यो बुढो मान्छेले यो साउजीले नि जहाँ भन्दा त्यहाँ मिस्त्री पनि पाइदिन्छ, फेरि सामान पनि ओरिजिनल पठाइदिइहाल्छ है। साउजी यता, फेरि मेरो साउ चाहिँ यता, जहाँ भन्दा त्यहाँ सामान टक्क पठाइदिन्छ फेरि साउ चाहिँ यता। हाम्रो साउले चाहिँ यहाँ ओरिजिनल ओरिजिनल सामान चाहिँ पाइन्छ यहाँ। यो ठाउँमा चाहिँ यो हाम्रो नेपाल टायरमा चाहिँ ग्यारेजमा चाहिँ तपाईँ आउनु होला। अनि पाँचथरभरि आउँदाखेरि कतै घुम्न आउँदाखेरि गाडी बिग्रियो भने चाहिँ सम्झिनु होला। अनि गाडी सम्झिनु होला, बिग्रियो भने तपाईँ मिस्त्री टुक्को तुङ आइपुग्छ। यसरी गइरहेछ। त्यो चाहिँ हेड मिस्त्री भए हाम्रो राज समालाई हाम्रो हेड मिस्त्री फेरि जहाँ भन्दा त्यहाँ आइपुग्छ नि फेरि एक कलमै होइन। हाम्रो राज समाल भाइ एकचोटि केस देखाइदियो त भाइ। हाम्रो मिस्त्री साहबको हेमसम छ हाम्रो भाइ मिस्त्री भाइ। ठक्क चाहिँ एक कल गर्ने बित्तिकै आइपुग्छ हाम्रो भाइ चाहिँ होइन भाइ। यो चाहिँ मेरो गाडी हो। के हो पुरा यहाँ चाहिँ यस्तो छ नि हाम्रो लाउरेहरू पुरा त तरुनीसँग बोल्दैछ। अब सक्यो।
तरुनी होइन हौ, दिदीहरू है।
अब यो होइन ए होइन होइन कसले जित्यो? गेम खेल न,
गेम नखेलौँ।
खेल न खेल। यहाँ चाहिँ सेवा सुविधा सब छ है साथी हो। यहाँ नै हाम्रो फिदिम बजारकै नजिकै पर्छ। यहाँ चाहिँ भन। अब चाहिँ मैले चट्ट गाडी पनि धोइसकेँ। अब भोलिको लागि पनि, भोलि पनि अलिअलि धुम्म बस्छ। चट्ट नयाँ देखिँदो रहेछ गाडी त। आइज आइज, म चलाइदिन्छु हौ, सकेन भाइ। उता फर्की, अगाडि अगाडि। के हो पारा, के हो यति लाउँछ न?
के भन्छ यो हाम्रो सुरज दाइ फेरि हावामा
के हो पारा, कहाँको दिएको यसरी? आमा होइन केटा, हेर त भाइलाई मात्रै काम।
हावामा
यो चाहिँ सुताउ त्यहाँ। अब तपाईँसँग बोल्दै हेरेर सुतेको तँलाई चाहिँ हान्नै पर्ने। ओ राजसम्म हिरो हाल्यो फेरि उता हिरो।
ग्लोभ्स एउटा हो कान्छा।
के किन्छ अभिषेक?
खै के हो?
किन्नु तपाईँ चाहिँ धेरै राम्रो राम्रो किन्नु।
दुईवटा चिम्टी।
हँ,
दुईवटा त्यति नै भयो।
राम्रो राम्रो किन्नु।
1000 पिसमा के चाहिँ
कति अरे?
अर्को चाहिँ हाल्यो।
त्यति मात्रै किनिस्?
यसले खालि टिकटकले यस्तो भाइरल पनि भइरहेको छ कि
त्यति मात्रै किनिस्? त्यति मात्रै किनिस्?
अघि नै गयो भने।
पुलिस चौकी। 5 त हस्पिटल ठुलो छ होइन? कति पत्ता छ? 9 पत्ताको पनि हुन्छ?
12 पत्ता।
त्यसो मेरो तिनवटा उ बन्ने भयो भने टायर यत्रो मेरो तिनवटा टायर बन्ने यहाँ रेकर्ड जाने तिनवटा टायर बन्ने हो, तिनवटा टायर बन्ने हो।
तिनवटा 9 पत्ता टिनमा अहिले तिनवटा टायर बनिसक्यो
कति चाहिँ घुमाइयो त? तल भन्छ यता गयो, अनि फेरि तल के हो?
तिनवटा टायर बनियो।
त्यसलाई ससुरा लाग्यो अरे, ओइ ससुरा लाग्यो अरे,
टायर ल्याएर
एकचोटि भन् त, एकचोटि भन् न। अब लाग्यो बुढाबुढी बेहुला बेहुली यति नै नि।
यति नै हो। मेरो ऊ माथिदेखि अलिकति भारी छ है मामु, उही माथिदेखि।
कहाँ कसकोमा छ?
फोन पनि गराएन त तिमीहरूलाई।
के छ के छ?
उयो लुगाको कपडा।
ओ भान्जी के हो पारा सन्चै हो?
हजुर मामा, सन्चै हो, घर हिँडेको।
कहाँ हिँडेको?
लक लाग्यो कि लागेन हौ?
खै ज्वाइँ अन्त खोजेको छैन?
ज्वाइँ त छैन, भेटेकै छैन अहिलेसम्म। मेरो लेखेको होला।
कहाँ भगवान्ले लेखिदिएको होला?
आउने साथीहरू
कति ठुलो पानी आयो आमा, पानी त गजब छ त। बिचरा बच्चाहरू त बिचरा उहिले हामीले यसो हिँड्थ्यौँ। हेलो पानी
कति हजारको फोन हो यो? कति हजारको?
आइहाल्नु भने एकछिन भनेको आइहाल्नु भने।
सुत्रे सर, त्यो टायर के छ भाइ?
हजुर टार दिनुपर्छ, टार दिनुपर्छ यता।
ल यसरी हात मिलाउनु। त्यो टायर नि त्यो रिसल हुँदैन, कट लागेको छ त्यो यता यो पिसमा, त्यो के भन्छ बिट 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 आउट भएको छ,
अँ के हुन्छ अरे? हुन्छ ल, कति राख्ने के पनि हुँदैन।
हुँदैन अरे, पड्किन्छ अरे।
बिट
कहाँबाट कबाडीमा बेच्नु, कबाडीमा।
दिनु आएको
रमाइलो। हेलो गाइजहरू, हेलो केटा,
गङ्गुट पो देखाउनु मैले त्यो सुनको गङ्गुट
के अरे?
भनेको छ।
हेलो एकचोटि भन न। हेलो गुड।
सुनको गङ्गुट
विदेशीको, विदेशबाट आएको।
भारी झार्दैछु भन न।
ए भाइ जाँदैछ रातो माटो त्यो पनि। लु रातो माटो यता ल थाप्नु
अब को थाप्नु सक्छ?
सबैजना आऊ।
म त साँच्चै म मर्नु आँटेको छु, मेरो अलिकति
लु लिम्बू नि आऊ, लिम्बू नि। अब त्यही कपडा थापा बिक्रीताको।
ए कपालमा ए भगवान्, ए भगवान्, त्यसो नगर न, घाममा अहिले खोर पो लाग्छ। माटो त फुट्दा चाहिँ उठ्छ त्यो बल्ल
के हुन्थ्यो?
त्यो त्यहाँ त्यो युट्युब
यो के हो नाको हुँदैन भला गरेर भाइ के छ क्या माइला त अरिङ्गाल खै माइला हौ, अरिङ्गाल मान्छे अरे। आम्मा फेरि भलाको यत्रो पैसा
भलगी फ्रीमा लागेर हाम्रो ड्राइभरले पैसा लिइहाल्छ।
यो बाँटेको यहीँ।
अनि के गर्नु त हौ?
ए बडा बाँड्नु नि रातो माटो कस्तो रहेछ?
अब पर्सि
राम्रो छ कि नराम्रो? ल राम्रो नि माटो त,
राम्रो दामी।
दामी, मभन्दा राम्रो रहेछ। ओ आमा पालाम बनाउनु भयो नि।
अनि तपाईँभन्दा कता तर चिसो चाहिँ।
पालङ अब एक दुई दिनमा भन्नुपर्छ।
ल है साथी, यस्तो बादल छ हाम्रो चेन्जीले खेलेको हाम्रो नेताहरू चाहिँ यता लुक्दा पनि देख्दैन हौ यस्तो हुस्सुमा त। यस्तो हुस्सुमा आएपछि कसले देख्ने र? म चट्ट अब आइसकेको छु माथिको बाटो, ग्राभल बाटो। साथीहरू यस्तै छ साथीहरू, हामी चाहिँ यस्तो बाटो आएको छौँ आज। चट्ट यो बाटो आएको छु। अनि म चाहिँ आज चाहिँ गएर चट्ट गाडी धुनु छ भोलिको लागि है। त्यही छ। ए कति हजार गाडीको यहाँ?
15,000।
त्यत्रो जान्छ उमा ट्रकमा?
ट्रकमा के भन्नुभएको र 250 लिटरमा 300 400 लिटर जान्छ।
ए 1500को, 1500को।
कति त्यत्रो जान्छ?
खै तिम्रो आएन त नि?
मेरो भोलि मेरो के भएको यो च्यानलमा अलिक अहिले के भएको मोडै चल्न क्या, पानी पऱ्यो अनि कस्तो हुन्छ होइन भ्लग।
ए बिस पानी मात्रै भयो भने त।
भोलि अब के भने नि, भोलि उयोको दिनदेखि हो क्या
ए ल उको दिन
सुरुवात,
विश्वकर्मा पूजाको दिन। गुड गुड।
त्यसकै बारेमा आउँछ मेरो भोलि। सबजनाले सब्सक्राइब हान्नु होला, नाम छ एभिन ब्लग 12।
ल म चाहिँ टक्क साथी हो, आलु पनि टक्क पोली खानेछु है। पुगेँ, गाडी पनि धोइसकेँ, टक्क अलिकति आलु पोलेर खाने हो साथी हो। आउनुहोस् है खान तपाईँहरू पनि।